समस्या हुँदैन इनपुट लिएर सम निकाल्नलाई। मैले मात्र तिमीलाई चाहिँ थप इनपुट लिइसकेपछि पनि त्यो इनपुट लिएको डेटामा चाहिँ हामी थोरै क्यालकुलेसन गरौँ भन्ने कुरा मात्रै सुरुवात गर्ने कोसिस हो। तिमीले एउटा क्यालकुलेसन गर्न जानेपछि त्यस्तै किसिमको क्यालकुलेसन्सहरू तिमी फर्दर गर्न सकिहाल्छौ। त्यसैले यहाँनिर हेरौँ, हामीलाई तिनवटा डबल डेटा चाहिएको छ। तिनवटा डबल डेटा चाहिएको भनेपछि तिनवटा डबल भेरिएबल चाहियो। तिमीलाई बजारबाट तिमीलाई तिन किसिमको सामान किन्नु छ भन्ने सोच न। तिमीलाई एउटा दुध किनेर ल्याउनु छ डेरीबाट, अर्को भनेको तिमीलाई चाहिँ चिनी किनेर ल्याउनु छ किराना पसलबाट, र अर्को भनेको चाहिँ तिमीलाई तरकारी किनेर ल्याउनु छ। भनेपछि तिन किसिमको सामान किन्नु छ। तिमीले तिन किसिमको सामान, सपोज तिन किसिमकै झोला तिमीलाई आवश्यक पर्छ, एउटै झोलामा खान पाउँदैनौ। दुध, साग अनि चिनी एउटै झोलामा यत्तिकै राख्दैनौ, त्यसको लागि छुट्टा छुट्टै इन्डिभिजुअल झोला आवश्यक पर्छ। चिनी राख्नलाई पोलिथिन या जे भनौँ, तिमीलाई साग राख्न पनि त्यस्तै झोला चाहिएला, थाहा छैन मलाई, तिमी के प्रयोग गर्छौ। अनि अर्को भनेको दुध राख्न तिमीलाई ट्यामी अथवा तिमी जे भन होइन, बोतल के युज गर्छौ। त्यसैले तिमीलाई डिफ्रेन्ट भेरिएबल चाहियो। सेम टाइपको भए पनि तिमीले डिफ्रेन्ट भेरिएबल राख्नु पऱ्यो। जस्तो तिमीलाई 3 लिटर दुध ल्याउनु छ भने 1 लिटरको मात्रै भाँडो तिमीसँग छ भने तिमीलाई तिनवटा 1 लिटरको भाँडो चाहियो भने जस्तै कुरा हो कि यो। डबल डेटा भनेको तिमीलाई तिनवटा चाहियो। हामीले तिनवटा भनेपछि तिनवटा भेरिएबलको लागि छुट्टा छुट्टै, हामीले भ्यालुको लागि तिनवटा छुट्टा छुट्टै भेरिएबल बनाउँछौँ। म चाहिँ सम भन्ने भेरिएबल बनाउँदिनँ खासमा। हेर मेरोमा कोही बोलिरहेको छैनौ भने चाहिँ माइक्रोफोन म्युट गरिदियो, पछि यो भिडियोमा तिमीलाई डिस्टर्बेन्स हुन्छ हेर्नलाई, यदि यो भिडियो हेर्न मन लाग्यो भने चाहिँ। त्यसैले अहिले चाहिँ कसैको ब्याकग्राउन्ड नोइज सुनिरहेको छु म, त्यही भएर त्यो नगर है त। इन्टर 3 डबल डेटा, कसैको छुटेको छ भने हेर। हामी तिनवटा डबल डेटा हामी इनपुट लिन्छौँ। त्यसको लागि मैले युजरलाई यसरी भन्छु, मिनिङफुल तरिकाले भन्नु राम्रो हुन्छ, अथवा तिमीलाई अब अर्को स्टाइलमा भन्न लाग्छ भने भन्ने नै हुन्छ। मैले हिजो एकै समयमा एउटै लाइनमा तिनवटा भेरिएबल एउटै टाइपको छ भने कसरी बनाउन सकिन्छ देखाएको छु। हिजोको क्लासमा हामीले त्यो कुरा डिस्कस गरेको छौँ। इनपुट लिनु पऱ्यो भने तिनटै डेटासँगै इनपुट लिन सकिन्छ। हामीले डबल डेटा लिनु पऱ्यो भने चाहिँ एलएफ युज गरिन्छ, लङ फ्लोट %LF %LF म सँगै लेखिदिन्छु, स्पेस नदिए पनि हुन्छ, केही फरक पर्दैन। इनपुट लिने बेलामा हामीलाई त्यो प्रब्लम छैन, किनकि यसले अटोमेटिकल्ली करेक्टली पर्सेन्ट आउने बित्तिकै त्यो पछिको फलो भएको क्यारेक्टर हेरेर त्यही अनुसारको काम गर्छ। %LF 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 भनेको तिनवटा डेटा चाहियो। तिनवटा डेटाको लागि तिनवटा भेरिएबलको एड्रेस चाहियो। Address of A, address of B, address of C. String डेटामा मात्रै हामी एम पर्सेन्ट लेख्दैनौँ, किनकि त्यो डिराइभ डेटा टाइप हो र त्यसको बारेमा अरू थप कुरा पछि गरौँला। अहिले चाहिँ यति इनपुट लियौँ। अब डिस्प्ले गर्नु पऱ्यो सम। म सिधै एक्सप्रेसन सिधै प्रिन्टएफमा लेख्न पाइन्छ नि त होइन? भनेपछि सम निकाल्दाखेरि हामी सिधै के गर्न पाउँछौँ, एलएफ लेखेर तिमी A plus B plus C लेख्न पाउँछौ। तिमी यसरी यो काम गर्न सक्छौ। अघिको तिम्रो एकजना साथीकोमा एउटा प्रब्लम थियो। त्यो प्रब्लम भनेको चाहिँ उसले प्रिन्टएफ लेख्दाखेरि चाहिँ उसले के गरेको थियो भने यतापट्टि लेफ्ट साइडमा %LF %LF र %LF लेखेको थियो। उतापट्टि तिमीले एउटा मात्रै भ्यालु डिस्प्ले गरेको थियौ, भनेको A plus B plus C तिमीले लेखेको थियौ। तिमीले यहाँ सरी यहाँ प्लस दुईवटा भएछ, सरी। यो तिमीले के गर्न सक्छौ भन्दाखेरि चाहिँ यो मेटाइदिएन मैले यहाँनिर, ए प्लस बी लेख्ने कोसिस है मेरो यहाँनिर। त्यसैले हामीलाई चाहिँ के कुरा थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ यो जुन हाम्रो फर्मेट स्पेसिफायर छ, हामीले कतिवटा भ्यालु डिस्प्ले गर्न आँटेको हो, हामीले त्यो कुरालाई ख्याल गर्नुपर्छ। राइट साइडमा भएको जुन हाम्रो भ्यालु हामीले डिस्प्ले गर्न खोज्दैछौँ, ए प्लस बी प्लस सीले कतिवटा भ्यालु डिस्प्ले गर्छ, कतिवटा, how many, count गर। ए प्लस बी प्लस सीले कतिवटा भ्यालु दिन्छ, एउटा दिन्छ कि तिनवटा दिन्छ?
एउटा।
एउटा दिन्छ। यस, एउटा दिन्छ भने तिमीले पनि लेफ्ट साइडमा के गर्नुपर्छ भने त्यसको लागि एउटा मात्रै फर्मेट स्पेसिफायर लेख्नु पर्यो, किनकि एउटा भ्यालुको एउटा मात्रै फर्मेट स्पेसिफायर हुन्छ। दुईवटा भ्यालु छ भने दुईवटा फर्मेट स्पेसिफायर। जस्तो यहाँनिर तिनवटा भ्यालु छ, हामीले तिनवटा फर्मेट स्पेसिफायर लेखेका छौँ। त्यसैले यो तिम्रो साथीले गरेको यो कमजोरी भनेको यो हो, यहाँ तिनवटा लेखिन्न, यहाँ एउटा मात्रै लेखिन्छ, किनकि तिमीले राइट साइडमा कतिवटा भ्यालुहरू पठाएको छौ यो प्रिन्टएफलाई, त्यो कुरा ख्याल गर्नुपर्छ। ए प्लस बी प्लस सी लेखेपछि एउटा मात्रै भ्यालु पठाओ, किनकि यसले जोडेर एउटा मात्रै भ्यालु दिन्छ। त्यसैले हामीले यसरी लेख्न सक्छौँ, सिधै लेख्दै पनि हुन्छ, यसरी एक्सप्रेसनलाई सिधै त्यहाँ लेख्न मिल्छ। प्रिन्टएफमा हामी सिधै एक्सप्रेसन डिस्प्ले गर्न सक्छौँ, हामी सबैलाई थाहा भएको कुरा। मैले यहाँ डिस्प्ले सम गरिरहेको भएर मैले यहाँ डिस्प्ले सम भनेर लेख्न चाहेँ, डिस्प्ले सम अफ 3 पनि लेखौँ, डट सी। यसलाई कम्पाइल गरौँ।
हामीले तिमीहरूमध्ये धेरैजनाले लेखिसकेको पनि होला हौ, कतिले सेयर नगरेको होला हौ, थाहा छैन, तर सेयर गर्ने कोसिस गर। त्यो भयो भने कम्तीमा मलाई थाहा हुन्छ कसले के गल्ती गरिरहेछ भनेर। तिमी कपीमै लेखेको मलाई फोटो खिचेर पठाऊ, किनकि हामीलाई चाहिँ बानी पनि हुन्छ, त्यो लेख्ने बानी पनि चाहिन्छ हामीलाई, किनकि हाम्रोमा त एकाडेमिक रूपमा लेख्नु पनि पर्छ र लेख्यो भने धेरै कुरा याद पनि हुन्छ। यो पुष्टि भइसकेको पनि छ रिसर्चमा। जुन कुरा तिमी हेर्छौ मात्रै, पढ्छौ मात्रै, सुन्छौ मात्रै, त्यो कुरा चाहिँ याद गर्न जति गाह्रो छ अथवा याद हुन जति गाह्रो छ, कसै कसैलाई होला पनि त्यो, तर प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ लेखेपछि मात्रै याद हुन्छ। त्यसैले लेख्ने कोसिस गरौँ है त। ओके, इन्टर 3 डबल डेटा, मैले तिनवटा डबल डेटा इनपुट लिने यहाँनिर कोसिस गर्छु। यो आउटपुट विन्डोमा तिमीले देख्छौ इन्टर 3 डबल डेटा, हामीले जे लेखेछौँ त्यही आउने हो। डबल डेटा भनेको फ्लोटिङ पोइन्ट डेटा नै हो, फ्रेक्सनल डेटा, रियल नम्बर्स, तिमी जे भन्न सक्छौ त्यसलाई। मैले तिनवटा भ्यालु मैले राखिदिएँ, 23.9 भनिदिएँ। यो जोडिने भयो होइन, 12, 23, 45 अनि पोइन्ट पछाडिको 0.5, 0.9, 0.89 जोड्छ, कति हुन्छ यसले हामीलाई करेक्टली दिइहाल्छ। त्यसैले हामी यसरी क्यालकुलेसन्स गर्न सक्छौँ। हामी हाम्रो प्रोग्राममा एक्सप्रेसन्सहरू पनि इनपुट लिएपछि त्यही अनुसारको हामी यहाँनिर काम गर्न सक्छौँ। त्यसो भए तिमी एउटा सिम्पल अर्को एउटा काम गर, जो तिमीले चाहिँ कोड लेख्दाखेरि चाहिँ तिमीलाई एक्सप्रेसन्सहरू लेख्न आउँछ भन्ने कुरा तिमीलाई थाहा होस् भन्नलाई हो। तिमीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अर्को पनि एउटा सिम्पल क्वेसन, त्यो पनि 5 मिनट मात्रै खर्च गरौँ, सिम्पल क्वेसन नै सोध्छु म। यहीँ कम्पाइलरकै इन्टरफेसमा आएर लेखेँ, त्यो भयो भने तिमी बाहिर कहीँ जानु परेन, सजिलो भयो। मैले क्वेसन यहीँ लेखेन, तिम्रो अर्को class work write program to check, okay, two सजिलै सोधौँ, two integers from user and display average of them. यो तिमीहरूलाई थाहा छँदैछ होला, थाहा छ है। युजरसँग दुईवटा नम्बर लिनु पर्यो र त्यसको एभरेज क्यालकुलेट गर्नु पर्यो। र तिमीले यसको समय पाउँछौ 5 मिनट, 6:55 भयो, तिमीले कम्प्लिट गरेर मलाई पठाऊ। कम्प्लिट गर्ने समय 5 मिनट, 7 बजेसम्मको समय भयो। तिमीले अब त्यो फोटो अपलोड गर्ने, फोटो खिच्ने, पठाउने समयको लागि मैले 5 मिनटसम्म छुट्याउँछु। टोटल 10 मिनट हो खासमा, हामी डिस्कसन गर्छौँ यो टपिकमा। तर तिमीले प्रब्लम सल्भ गरिसक्ने समय 5 मिनट हो, 7 बजेसम्म म गरिसक्छु अनि त्यसपछि हामी डिस्कसन सुरु गर्छौँ। हुन त त्यो बिचमा गऱ्यो भने पनि म हेर्छु। म 7:05 सम्म तिम्रो यो प्रब्लमलाई हेर्छु। सुरु गर।
सौरभजीको प्राप्त भयो। सौरभ तिमी एउटा ट्राई गर ल, त्यहाँनिर सुनिरहेछौ मलाई?
हजुर सर।
त्यो प्रोग्राम रन गर्दाखेरि के गर भने एउटा गर त, प्रोग्राम रन गर्ने इन्टरफेसमा जाऊ त।
गइसक्यो सर।
एउटा 2 हाल, एउटा 7 हाल त।
2 र 7?
यस।
ए हुन्छ सर।
के आयो भ्यालु भन त मलाई।
2 र 7 4।
2 र 7 को एभरेज कति हुन्छ भन त?
4.5।
तर यसमा 4 मात्रै आयो। तिमीले 4.5 निकाल्नुपर्छ एभरेज भनेपछि, हैन?
पोइन्ट हो सर।
त्यसो भए के गर्न सकिन्छ तिमीले लेखेको त्यो प्रिन्टएफलाई? सोच त थोरै।
यसलाई इन फ्लो के अरे फ्लोटमा लिएर जानु पर्यो।
ल लेख त एकचोटि अनि ट्राई गर, अनि केही भयो भने फेरि कुरा गरौँ है।
हुन्छ सर।
लेख न तिमी, किनकि फ्लोटमा त डिस्प्ले गर्नु पर्ला नि त, हैन? ओके भेस, ओके भेसको पनि रिसिभ भयो। इन्टर टु इन्टेजर्स ठिक छ। एभरेज अफ त्यो तिम्रो भेसको त्यो क्यालकुलेसन जुन डिस्प्ले गर्दा जुन लेखेको एक्सप्रेसन छ त्यो गल्ती छ ल। त्यो के गल्ती छ त्यो म अहिले डिस्कस गरौँला, मैले अहिले नै देखाउन चाहिनँ।
ओके
7:04 कुरा गरौँ, त्यसपछि 5 मिनटसम्म कुरा गरौँ, त्यसपछि म त्यो तिमीलाई देखाउँला। समय बाँकी रहेछ भने त्यही समयमा गरौँला, नभए त्यसपछि कुरा गरिहालौँला। ओके, शिवको पनि सेम समस्या छ। अघि हाम्रो सौरभजीकोमा जे समस्या छ शिवकोमा पनि त्यही समस्या छ। शिव तिमी पनि चेक गर, तिमीले इन्टर गरेको नम्बर दुइटै तिम्रो इभन नम्बर भयो भने त ल तिम्रो एन्सर मिल्ला, तर एउटा अड एउटा इभन भयो भने त तिम्रो एन्सर मिल्दैन नि। तिमीले लेखेको प्रोग्रामले त जेनेरिक काम गर्नु पऱ्यो नि। 1 र 3 को एभरेज निकाल्दा 4 हुन्छ, जोड्दा 2 आउला, तर 1 र 5 जोड, सरी 1 र 5 जोड्दा पनि त्यो ठिक छ फेरि। ओके, 1 र 2 जोड्दाखेरि चाहिँ के हुन्छ?
सर, फ्लट राखेर तपाईँलाई फेरि मैले सेन्ड गरिदिइसकेको छु सर। त्यो हजुर सर।
गरिसकेको छौ? त्यो पनि मिल्दैन।
मिल्दैन।
त्यो पनि मिल्दैन। तिमीले डिस्प्ले गर्दा मात्रै तिमीले त्यसलाई कन्भर्ट गर्यौ, तिमीले क्यालकुलेसनमा त कन्भर्टै गरेको छैनौ। मेन कुरा भनेको हामीलाई क्यालकुलेसनसँग समस्या हो, किनकि हामीले पहिले कुरा गरेका छौँ अस्ति नै, डिभाइड भन्ने अपरेटरले कसरी काम गर्छ भनेर, होइन? अरू कसैले 3जनाले मात्रै पठाएको छ मलाई अहिलेसम्म। हामी यत्रोजना छौँ, सबैजनाले मलाई पठाउनुपर्छ, नभए त के फाइदा भयो तिमी क्लास आउनुको? अनलाइन क्लास भनेको फिजिकल क्लासभन्दा राम्रो हुन्छ, तर त्यसको लागि तिमीले काम गर्नुपर्छ। फिजिकल क्लास नै मनपर्ने विद्यार्थीलाई पनि अनलाइन क्लास राम्रो हुन्छ भन्ने कुरा भन्नको लागि भन्ने कोसिस हो मेरो। त्यसको लागि चाहिँ तिमीसँग ल्यापटप हुन जरुरी छ, मोबाइलबाट चाहिँ हुँदैन। बाध्यात्मक अवस्थामा मोबाइल ठिक छ, तर सधैँ मोबाइलबाट क्लास लिन्छु भन्नु चाहिँ एकदमै खराब बानी हो। ओके, यो लक्ष्मीजीको पनि रिसिभ गरेँ मैले। लक्ष्मीजीकोमा पनि भेषको जस्तै समस्या छ। यसमा चाहिँ शिव र सौरभको अर्को किसिमको समस्या हो भने भेष र लक्ष्मीको अर्कै समस्या हो। यो म अहिले देखाउँछु एकैछिनमा, अहिले देखाउँदिनँ किनकि अरूले पनि गर्दैछ होला, फेरि चिट चोर्न मन लाग्छ देखेपछि, होइन?
सर मेरो आउटपुट त आइरहेको त।
1 र 4 हालेर हेर त के आउँछ।
2.5000।
तिमीले मलाई पठाएको कोड कुन चाहिँ हो? दोस्रो? त्यो त त्यो गल्ती छ, किनकि मैले क्वेसनमा के सोधेको छु भन त?
हजुर दोस्रो सर। इन्टिजर।
इन्टेजर लिनु भने चाहिँ तिमीले फ्लोट लिनै पाउँदैनौ, त्यो गल्ती भइहाल्यो नि। डेटा टाइप चेन्ज गर्न पाएनौ नि। कसैले तिमीलाई ल्यापटप ब्याग लिएर आइज भन्दा तिमी तरकारीको झोला बोकेर आउन पाउँदैनौ नि। हुन त तरकारीको झोलामा ल्यापटप बोक्छु भन्छौ होला, तर पाइएन नि त्यो। यहाँ चाहिँ पाइएन।
भेषले पठाएकोमा अलिकति अपडेट त भयो, तर त्यो कम्प्लिट भएको छैन। तिमीले लेखेको एक्सप्रेसन अघिको भन्दा चाहिँ मिलायो अब चाहिँ होइन। र यो समस्या भनेको अब चाहिँ तिमी अर्को तिम्रो पुलमा छिर्यौ, त्यो भनेको शिव, सौरभ र तिम्रो एउटै पुल भयो अब चाहिँ। ओके, यो अझ डेन्जर भेटेँ मैले सन्देशजीको। सन्देश, तिमीले लेखेको जुन सिन्ट्याक्स छ, यो सिन्ट्याक्स चाहिँ प्रोग्रामिङमा लेख्न पाइँदैन। A plus B by two लेख्न पाइँदैन, A plus B slash two लेख्नुपर्छ। त्यो तिम्रो लेखाइ मिल्दैन त्यो प्रिन्टएफमा। स्क्यानएफमा तिम्रो यफै लेखाएको छैनौ, प्रिन्टएफमा यफ टाढा लेखिरहेछौ, इन्टेजर्स भनेर लेखिरहेछौ, मेनमा जे मन लाग्यो त्यही लेख्न पाइँदैन। डेटा टाइपको किवर्ड हुन्छ, आइएनटी भन्ने किवर्ड छ, ठिक छ। तिम्रो त्यहाँ धेरैवटा लाइनमा गल्ती छ, हेर्दैछौ है सँगै सन्दीप मैले भनेको कुरा?
हजुर सर।
यस, इन्टेजर्स हुँदैन, आइएनटी हुन्छ, किनकि किवर्ड आइएनटी नै लेख्नु पर्यो। इन्टर टु इन्टेजर डेटा भनिसकेपछि लास्टमा सेमिकोलन लेख्नु पर्यो। त्यो स्टेटमेन्ट टुङ्ग्याउने बिर्स्यौ तिमीले त्यहाँ, त्यो करेक्ट गर। स्क्यानएफमा तिमीले यस्तो खातखुत गरेर नलेख, तिम्रो लेखाइ त ठिकै छ, पर्सेन्टेज एउटा मात्रै लेखेर पछि थपेको रहेछौ, यस्तो खातखुत गरेर। तर स्क्यानमा एफ छुटेको छ, स्क्यानएफ एफै छैन त्यहाँ, करेक्ट गर। त्यसपछि फाइनल्ली जुन प्रिन्टएफ लेखेको छौ त्यसमा तिमीले फ्र्याक्सन लेखेको छौ, फ्र्याक्सन लेख्न पाइँदैन। म्याथमेटिक्समा जस्तो A plus B by two लेख्न यहाँ पाइँदैन। यहाँ तिमीले डिभाइड अपरेटर युज गर्नुपर्छ, त्यो भनेको ए प्लस बी अनि स्ल्यास टू लेख्नुपर्छ र त्यसमा अझै केही कुराहरू ल्याकिङ छ। ओके, हाम्रो समय डिस्कसन गर्ने समय सकिएको छ। म तिमीसँग स्क्रिन सेयरिङ गरेर म तिमीले गरेको प्रब्लमसँग म डिस्कसनमा आउँछु। हेरौँ, तिम्रै समस्याबाट समाधान गर्ने कोसिस गर्छु म, यहीँबाट भन्छु है त। ओके, कसैले कपीमै लेखेको कुरा, ल भेषले नै लेखेको कुरालाई नै हेरौँ, अथवा ल सौरभले लेखेको अथवा लक्ष्मीले लेखेको, ओके जसले लेखेको हेरे पनि हुन्छ। किन पख ल लक्ष्मीकोमा के छ? ओके, लक्ष्मीकोबाट सुरु गरौँ। अलिकति गल्ती सबैको खालको गल्ती देख्यो भने सजिलो पनि हुन्छ। ओके, लक्ष्मीकोमा गल्ती के छ भन्दाखेरि चाहिँ तिमीले यहाँ याद गर्यौ भने लक्ष्मीकोमा देखिने गल्ती भनेको चाहिँ यो प्रिन्टएफमा गल्ती छ। उसले इनपुट लिएको ठिक छ, स्क्यानएफसम्म ठिक छ, यो प्रिन्टएफमा गल्ती छ। यो प्रिन्टएफमा के गल्ती छ? एक्सप्रेसन हेर त, मैले तिमीलाई के निकाल्नु भनेको छु? एभरेज निकाल्नु भनेको छु। एभरेज भनेको तिमीले दुईटा नम्बर जोड्नु पर्यो, भनेको A plus B by two लेख्यौ भने त यसको अर्थ के लाग्छ भने यो पहिले क्यालकुलेसन हुँदाखेरि चाहिँ सपोज मसँग एउटा नम्बर छ मानौँ है, 1 प्लस 2 बाई 2 भयो खासमा एभरेज निकाल्दाखेरि यसको भ्यालु कति हुन्छ? 1 प्लस 1 हुन्छ, त्यो भनेको भ्यालु 2 आयो। यो त मिलेन, लेखेकै मिल्दैन, प्रेसिडेन्स मिलेन नि होइन। त्यसो भए त्यो एक्सप्रेसन कसरी लेख्नुपर्छ? ब्रासमा लेख्नु पर्यो, A plus B brace divide by 2। अब यति मात्रै लेखेर यो केसमा चाहिँ मिल्दैन। किन मिल्दैन भने यो एभरेज निकाल्नु भनेको छ। एभरेज निकाल्नु भनेको छ भने हामीलाई एभरेज क्यालकुलेट गर्नलाई स्ल्यास टू मात्रै लेखेर पुग्दैन। हामीले यसको बारेमा पनि अस्ति थोरै कुरा गरेको थियौँ, मैले फेरि पनि यहाँ रिपिट गर्न चाहेँ, त्यसैले म प्रायः सोध्छु यो प्रब्लम, धेरैजना झुकिन्छन् धेरैचोटि। सपोज मैले यहाँ हेर एभरेज निकाल्नु छ, म्याथमेटिक्सको कुरा गरौँ, 1 प्लस 2लाई चाहिँ तिमीले म्याथमेटिक्सको है, म्याथमेटिक्सको कुरा गरौँ, म्याथमेटिक्समा यसरी लेख्न मिल्छ होइन। म्याथमेटिक्समा 1 प्लस 2 बाई 2 हुने भयो एभरेज निकाल्दाखेरि। म्याथमेटिक्समा यसको भ्यालु कति हुन्छ? एभरेज भनेको त नियम फलो गर्नु पऱ्यो नि हामीले होइन। एभरेज कति हुन्छ? 3लाई 2ले डिभाइड गर्दा यसको भ्यालु कति आउँछ? 1.5 आउँछ। म्याथमेटिक्समा त यहाँ आउँछ होइन, म्याथमेटिक्समा त हामीसँग यो भ्यालु आउँछ नै। हामीले पनि यहाँनिर क्यालकुलेट गर्दा हाम्रो प्रोग्रामिङमा पनि हाम्रो एभरेज भन्ने बित्तिकै 1 र 2को एभरेज भनेको 1.5 निकाल्नुपर्छ, 1 निकाल्न पाइँदैन अथवा 2 निकाल्न पाइँदैन, हामीले जे हो त्यो भ्यालु निकाल्नुपर्छ। यो त गल्ती भइसक्यो, यसको बारेमा मैले डिस्कस गरिसकेँ, यसलाई यसरी लेख्नुपर्छ भनेर भनिसकेँ। अब यो पनि गल्ती हो खासमा। यसमा के गल्ती छ भने यसले चाहिँ 1.5 क्यालकुलेसन गर्दैन। इन्टेजर डेटा नै छ, इन्टेजर डेटालाई हामीले के गर्नु छ? एभरेज निकाल्नु छ। जस्तो शिवले चाहिँ के गरेको छ भन्दाखेरि फ्लोट डेटा बनाएको छ, त्यो पाइँदैन खासमा। क्वेसनले इन्टेजर डेटा भने चाहिँ इन्टेजर डेटामै काम गर्नुपर्छ, तिमीले सिम्पली एक्सप्रेसनमा काम गर्ने। त्यसो भए यो एक्सप्रेसनलाई कसरी काम गर्ने भन्दा डिभाइड अपरेटरको अर्थ बुझ। डिभाइड अपरेटरले के गर्छ भन्दाखेरि न्युमेरेटर र डिनोमिनेटरमा यदि हामीसँग दुइटै डेटा इन्टेजर छ, यता पनि इन्टेजर छ भने यसको एन्सर भनेको फाइनल एन्सर इन्टेजरमै आउँछ। तर यदि हामीसँग न्युमेरेटर अथवा डिनोमिनेटरमा कुनै एउटा भ्यालु चाहिँ सपोज मानौँ मसँग न्युमेरेटरमा इन्टेजर छ, डिनोमिनेटरमा फ्लोट छ भने यसको एन्सर निकाल्छ यसले फ्लोटमा।
अथवा तिमी यसरी पनि भन्न सक्छौ, न्युमेरेटरमा फ्लोट छ र डिनोमिनेटरमा इन्ट छ भने पनि यसले फ्लोट निकाल्छ। न्युमेरेटर र डिनोमिनेटर मध्ये कुनै एउटा भ्यालुलाई हामीले फ्लोट बनाउन सक्यौँ भने हाम्रो एन्सर फ्लोट आउँछ, किनकि हामीलाई त यहाँ एन्सर फ्लोटमा चाहिएको छ, डेटा त फ्लोट हो यो। तर हामीले यहाँ क्यालकुलेसन गर्दाखेरि हामीले युज गर्न चाहेको क्यालकुलेसनमा के छ, दुइटै इन्टेजर छ। त्यसो भए इन्टेजरलाई हामीले चाहिँ फ्लोटमा कन्भर्ट गर्नु पर्यो। त्योसँग हामीसँग दुईवटा तरिका छ खासमा कन्भर्जन गर्ने, जसलाई हामी टाइप कन्भर्जन पनि भन्छौँ। एउटा टाइपबाट अर्को टाइपमा हामी कन्भर्जन गर्नुपर्ने हुन्छ। त्यो कन्भर्जन गर्ने दुईवटा तरिका छ। नम्बरको केसमा चाहिँ दुईवटा तरिका भन्न रुचाउँछु यहाँनिर, हुन त एउटै तरिका हुन्छ र पनि यहाँ चाहिँ मसँग अर्को एउटा तरिका पनि छ क्यालकुलेसनमा। यही कुरालाई कसरी लेख्न मिल्छ भन्दाखेरि चाहिँ फ्लोटमा लेख्नलाई मैले लेखेको यो प्रब्लमलाई हेर, ए प्लस बी लेखेर डिभाइड बाई 2.0 लेखिदिएँ भने अब यसले मलाई करेक्टली फ्लोट भ्यालु दिन्छ, करेक्टली दिन्छ। मैले यसरी 2लाई मैले फ्लोट बनाउन सक्छु। 2 इन्टेजर थियो, अब यसलाई मैले फ्लोट बनाएँ। फ्लोट बनाएपछि इन्टेजरलाई फ्लोटले डिभाइड गर्दा एन्सर फ्लोटमा आउँछ। त्यसैले तिमीले यहाँनिर डिस्प्ले गर्दा %f लेखेर यहाँनिर यो ठाउँमा %f लेखेर डिस्प्ले गर्न सक्छौ र यसलाई करेक्ट गरेर लेख्न सक्छौ यो एक्सप्रेसनलाई। त्यो एक्सप्रेसनमा तिमी यो एक्सप्रेसन लेख्न सक्छौ, ठिक छ। एउटा तरिका यो हो, यसरी लेख्न सकिन्छ यसमा। अथवा अर्को तरिका पनि छ हामीसँग। यदि तिमीलाई त्यो स्टेटमेन्टमा चाहिँ a plus b divide by 2.0 लेख्न मन लाग्दैन, त्यसलाई फ्लोटमा अर्को तरिकाले कन्भर्ट गर्न मन लाग्छ भने तिमीले न्युमेरेटर अथवा डिनोमिनेटर मध्ये कुनै एउटा भ्यालुलाई, यो न्युमेरेटरमा छ, डिनोमिनेटरमा भएको भ्यालुलाई फ्लोटमा कन्भर्ट गर्न तिमी यसरी लेख्न सक्छौ। फ्लोट भन्ने जुन डेटा टाइपको नाम छ त्यसलाई ब्राकेटमा इन्क्लोज गरेर 2 को अगाडि यसरी लेखिदिन सक्छौ। यसले पनि के गर्छ भने ओभरअल 2लाई फ्लोट बनाइदिन्छ। खासमा चाहिँ यो जुन हाम्रो भ्यालु छ यसले 2लाई फ्लोट बनाउँछ। तिम्रो चोइस हो तिमी कुन तरिका युज गर्ने भनेर, अथवा तिमीले यो अगाडिको ए प्लस बीलाई कन्भर्ट गर्न नि सक्छौ। त्यो भनेको यसरी लेख्न नि सक्छौ, फ्लोट भनेर ब्रासमा आफूलाई इन्क्लोज गरिदिने, अनि जुन हाम्रो ए प्लस बी छ त्यो ए प्लस बी लेखिदिने, डिभाइड बाई 2 लेख्न नि सक्छौ। यसले अब अगाडिको ए प्लस बीलाई फ्लोटमा कन्भर्ट गरिदिन्छ अनि डिभाइड बाई 2 भएपछि यसले एन्सर करेक्टली निकाल्छ। तिमी यो दुइटै भ्यालु राखेर तिमी आउटपुट हेर्न सक्छौ है त। एउटा हेरिहालौँ है त। त्यसो भए डेटा कन्भर्जन पनि हामीले सिक्यौँ। हामीलाई किन डेटा कन्भर्जन चाहिन्छ भन्ने कुरा पनि हामीले आवश्यकता अनुसार हो, त्यो सधैँ चाहिन्छ जरुरी छैन, आवश्यकता अनुसार चाहिने हो। यो केसमा इन्टेजर डेटा क्यालकुलेसन गरेर एन्सर आउँछ फ्लोटमा, त्यो फ्लोटमा आउने एन्सरलाई हामीले फ्लोटमा कसरी डिस्प्ले गर्ने। अब त्यो इन्टेजर फ्लोटलाई, इन्टेजर डेटालाई फ्लोटमा कन्भर्ट गर्नु हुँदैन, किनकि त्यो क्वेसनले स्पेसिफाई गरेको कुरा कहिलेकाहीँ इन्टेजर डेटामै काम गर्नुपर्ने हुनसक्छ, तिमीले डेटा टाइप चेन्ज गर्न सक्दैनौ होइन। त्यस्तो बेलामा तिमीले क्यालकुलेसनमा कन्भर्जन गर्ने हो, त्यो क्यालकुलेसनमा डेटा टाइपै चेन्ज गर्न खोज्नु हुँदैन, त्यो राम्रो बानी होइन। ओके, मसँग दुईवटा डेटा छ, त्यसको एभरेज क्यालकुलेसन गर्नु छ। म सिधै प्रिन्टएफमै लेख्न पाउँछु, अथवा तिमी एउटा भेरिएबल बनाएर एभरेज भन्ने भेरिएबल बनाएर फ्लोट भन्ने भेरिएबल बनाउनु पर्छ है, तर इन्टेजर बनाउनु पाइँदैन त्यो चाहिँ, किनकि एभरेज त फ्लोटमा हुन्छ, जेनेरिक रूपमा कुरा गर्नुपर्छ। नभए चाहिँ तिमी सिधै के गर्न सक्छौ, प्रिन्टएफमै लेख्न सक्छौ। म चाहिँ अहिले प्रिन्टएफमै प्रिफर गर्छु, किनकि एक्सप्रेसन सिधै प्रिन्टएफमा लेख्न पाइहालिन्छ। हामी युजरसँग इनपुट लिँदैौँ, इन्टर टु इन्टेजर्स, हामीले युजरसँग दुईवटा इन्टेजर माग्यौँ। अब हाम्रो काम भनेको चाहिँ इनपुट लिने हो, त्यसको लागि स्क्यानएफ चाहियो। दुईवटा इन्टेजर लिन हामीलाई दुईवटा फर्मेट स्पेसिफायर चाहियो होइन, र दुईवटा भेरिएबलको एड्रेस चाहियो राइट साइडमा। हामी यसरी लेख्छौँ। पढ्दाखेरि यसलाई %d %d भनेर पढ्नुभन्दा पनि यो चाहिँ इन्टेजर दुईवटा डेटा लिएको भनेर पढ्नु राम्रो हुन्छ। पढ्दाखेरि scanf bracket %d %d address of A address of B भनेर पढ्ने होइन। पढ्दाखेरि चाहिँ यो दुईवटा इन्टेजर डेटा लिएको त्यसको फर्मेट स्पेसिफायर हो, राइट साइडमा दुईवटा भेरिएबलको एड्रेस हो भनेर पढ्नु राम्रो हुन्छ। पढ्दाखेरिको कुरा गर्दैछु है, तिमीले यसलाई पढ्न, बुझ्नलाई, हेर्नलाई, पढ्नलाई, सम्झनलाई पढ्न मन लाग्यो भने तिमी त्यसरी पढ्दा हुन्छ। तर प्रोग्रामिङ ल्याङ्ग्वेज सम्झनलाई पढ्नै पर्दैन, लेख्ने हो, र त्यो कुरालाई लेखेपछि त्यो आफै याद हुन्छ। अब क्यालकुलेसनको कुरा गरौँ। एभरेज निकाल्नु छ %f, किनकि एभरेज फ्लोटमा आउँछ, सधैँ फ्लोटमा आउँछ भन्ने छैन, तर इन्टेजरमा आए पनि फ्लोटले त्यसलाई करेक्टली भ्यालु डिस्प्ले गरिदिन्छ, तर फ्लोटमा आयो भने इन्टेजर डिस्प्ले गर्न मिलेन, त्यसरी %fमा डिस्प्ले गर्नु पर्यो। अब क्यालकुलेसन हेर, म पहिलो calculation A plus B divide by 2.0 लेख्छु, ठिक छ। यो स्टाइलको देखाउँ, यसले काम गर्छ करेक्टली। यसलाई सेभ गरौँ। मैले एभरेज क्यालकुलेट गर्दैछु, एभरेज अफ 2 इन्ट भनौँ।
ओके, यसलाई कम्पाइल गरौँ। कम्पाइलेसन हुँदैछ। ओके, ठिक छ, कम्पाइलेसन। यसलाई एक्जिक्युट गरौँ। इन्टर टु इन्टेजर्स भन्छ, जुनसुकै नम्बरको पनि एभरेज यसले करेक्ट निकाल्नुपर्छ। सपोज ल सबभन्दा सिम्पल 1 र 2 कै निकालौँ। 1 र 2 को एभरेज 1.5 हुन्छ, हामीलाई थाहा भइहाल्यो। अर्को पनि निकालौँ, 2 र 9 को निकालौँ। 2 र 9 11, 11 को आधा 5.5 हुन्छ, ठिक छ। हामीलाई दुइटै इभन नम्बर हालेर पनि हेरौँ, त्यो केही समस्या भएन। 4 र 6 हालौँ, यसको भ्यालु 5 आउँछ होइन। यसले करेक्टली हामीलाई यसको भ्यालु दिन्छ। त्यसैले हामीलाई एभरेज निकाल्नलाई हामीलाई प्रब्लम हुँदैन। तर यदि तिमीले चाहिँ फ्लोटमा कन्भर्ट गरेनौ भने चाहिँ तिमीलाई समस्या हुन्छ। कसैले केही भन्न खोजिरह हो?
Sir excuse me sir.
भन।
सर नम्बर चाहिँ जुनसुकै हाले पनि हुन्छ सर, 100 भन्दा माथि पनि
ए मजाले मजाले, जुन पनि हाल्यो हुन्छ।
आउँछ होइन सर त्यसो? ए
इन्टेजरले होल्ड गर्न, किनकि यस्तो हुन्छ हरेक जुन पनि भन्दाखेरि जत्रो ठुलो नम्बर पनि धेरै ठुलो नम्बर हाल्दा फेरि यस्तो हुन्छ, हार्डवेयरमा लिमिटेसन हुन्छ, हरेक भेरिएबलको एउटा साइज हुन्छ। जसरी तिमीले घरमा युज गर्ने भाँडोको साइज हुन्छ नि, एउटा भाँडोमा 5 लिटर अट्छ भने 5 लिटरै अट्छ, त्योभन्दा बढी त हाल्न मिलेन।
हजुर
त्यस्तै यो इन्टेजरको पनि साइज हुन्छ के। साइज भनेको यिनीहरूको आफ्नै हरेकले लिने साइज हुन्छ। तिमीले राम्रो कुरा उठायो, मैले यहाँ कभर गर्छु ल। Size of variable in memory. अब तिमीले अहिले नर्मली त 100 1000 जति राखे पनि हुन्छ। अब एन्सर कति हुन्छ भन्ने कुरा चेक गर्न टाइम लाग्छ भनेर मैले सानो सानो नम्बर हालेको क्या, तिमीलाई हेर्न सजिलो होस् भनेर हो। तर भेरिएबलको साइज हुन्छ, त्यो साइजभन्दा बाहिरको रेन्ज चाहिँ त्यसले राख्न पाउँदैन, सक्दैन। जस्तो 5 लिटरको भाँडोमा 5 लिटरभन्दा बढी राख्न मिल्दैन, 100 लिटरको भाँडोमा 100भन्दा बढी राख्न मिल्दैन। त्यस्तै यहाँ पनि भेरिएबलको आफ्नै साइज हुन्छ। त्यो साइज भनेको जहिले पनि कम्प्युटर सिस्टममा हामी बिटमा अथवा बाइटमा कुरा गर्छौँ। ओके, सुरु गरौँ है त यिनीहरूको साइजको कुरा। सी ल्याङ्ग्वेजमा क्यारेक्टर डेटाले 1 बाइट मेमोरी लिन्छ। 1 बाइट भनेको चाहिँ बिटमा भन्दा कति हो? यो तिमीले याद गरिहाल्छौ, याद भइ नै हाल्छ, यो रट्टा मार्नै पर्दैन खासमा। यो यति रहेछ यति रहेछ भनेर रट्नु पर्दैन, त्यो याद भइहाल्छ गर्दै जाँदाखेरि। र प्रोग्राममा हामी हेर्न पनि सक्छौँ, डिस्प्ले गरेर हेर्न सक्छौँ यसको साइज कति रहेछ। कहिलेकाहीँ बिर्सिहाल्यो भने गरेर हेरे भइहाल्छ, याद भइहाल्छ, त्यत्रो समस्या होइन। त्यसैले रट्टा मार्नु पर्दैन कुनै पनि कुरा। इन्टेजरले लिने साइज भनेको 4 बाइट्स हो हाम्रो यो कम्पाइलरको इन्टरफेसमा बसेर। पुरानो 16 बिट एप्लिकेसनमा चाहिँ 2 बाइट्स मात्रै हुन्थ्यो, तर अब चाहिँ म 4 बाइट्सै भन्न रुचाउँछु। 4 बाइट्स, 4 बाइट्स भनेको हाम्रो कति भयो? 32 बिट। फ्लोटको कुरा गरौँ। फ्लोटले लिने साइज भनेको 4 बाइट्सै हो, यसले पनि लिने साइज 4 बाइट्स हो। मेमोरीमा यसले ओगट्ने ठाउँ भनेको 32 बिट। पछि अर्को हामीसँग छ डबल। डबल भनेको फ्लोटको डबल हो खासमा, यो नाम यत्तिकै राखा होइन। यसले लिने साइज भनेको 8 बाइट्स हो। फ्लोटको 4 बाइट्स हुन्छ, डबलको 8 बाइट्स हुन्छ, डबल हुन्छ, त्यसैले यसको नाम पनि डबल हो क्या खासमा चाहिँ। र यसको साइज भनेको डबल भनेपछि कति भयो? 64 बिट्स। यो यिनीहरूको साइज हो। साइज भनेको के हो भन्ने कुरा अलिकति थोरै अब सुनिहाल, यो तिमीले सुन्यौ भने तिमीलाई सजिलो हुन्छ। सपोज मानौ मैले एउटा क्यारेक्टर डेटा बनाएँ, सपोज है एउटा मैले क्यारेक्टर डेटा बनाएँ। सपोज क्यारेक्टर मैले सी भन्ने एउटा भेरिएबल बनाएँ भने यसले क्यारेक्टर सी भन्ने भेरिएबलको मेमोरीमा यसको साइज भनेको कति हुन्छ भने 8 बिट्स हुन्छ, 8 बिट्स, ठिक छ, भनेको 1 बाइट्स। यसले टोटल कतिवटा बिटहरू राख्न पाउँछ यहाँ? 8वटा बिटहरू राख्न पाउँछ। टोटल 8वटा बिट। 8वटा बिट भनेको म्याक्सिमम। तिमीले बच्चामा पढेको होला म्याथमेटिक्समा, 5 अङ्कको सबैभन्दा ठुलो नम्बर कति हो, 5 अङ्कको सबैभन्दा सानो नम्बर कति हो भनेर पढाएको छौ?
पढेको छ सर त्यो त।
यस, ल मलाई एकजनाले भन्नु न, डेसिमल नम्बर सिस्टममा 5 अङ्कको सबैभन्दा ठुलो नम्बर कति हो डेसिमल नम्बर सिस्टममा?
पढ्नु। डेसिमलमा 5 अङ्कको सबैभन्दा ठुलो
यस, त्यत्रो सोच्नुपर्छ र।
पाँचवटा नौ।
पाँचवटा।
पाँचवटा नौ, पाँचवटा नौ
9 9 9। पाँचवटा नौ।
होइन?
9 9 9 9 9। हजुर सर।
यस, पाँचवटा नौ।
त्यही हो सर।
त्यसो भए यहाँनिर हेरौँ, यो केसमा हाम्रो 5 अङ्कको, यो केसमा त 8 अङ्कको 8 बिट छ नि त होइन? बिट भनेपछि हाम्रो म्याक्सिमम कति हुँदो रहेछ भन्ने कुरा पत्ता लगाउने कोसिस के मेरो।
8वटा बिट छ भने यसको म्याक्सिमम ठुलो नम्बर भनेको 1 2 3 4 5 6 7 8, किनकि बाइनरीमा त 1 र 0 मात्रै हुन्छ, अनि ठुलो नम्बर भनेकै 1 हो। त्यसो भए सबभन्दा ठुलो नम्बर कुन हो? यही हो, हो नि हैन?
हो।
हो। त्यसैले 8 बिटमा स्टोर गर्दा यसले म्याक्सिमम यसको रेन्ज भनेको यो रेन्ज हो, योभन्दा बाहिरको रेन्जको भ्यालु राख्न पाउँदैन। भनेको यसको म्याक्सिमम यसको साइज भनेको कति हुन्छ यहाँनिर भन्दाखेरि 8वटा देखेपछि 2 को पावर 8 हुन्छ। खासमा क्यालकुलेसन भनेको बाइनरी नम्बर सिस्टम हो नि त हैन। तिमीले यसको कन्भर्जन भनेको तिमीले डिजिटल लजिकमा पढ्नुपर्छ। यो खासमा अब यो उल्टो छ अलिकति सिलेबस, सेकेन्ड सेमेस्टरमा डिजिटल लजिक पढ्नुपर्छ तिमीहरूले, त्यो बेलामा कन्भर्जनको कुराहरू आउला। यो खासमा फर्स्ट सेममै पढाउनु पाएको अझै मजा आउँथ्यो, ठिकै छ, तैपनि मैले यहाँ कभर गरेँ। 2 को पावर 8 भनेपछि यसले टोटल कतिवटा नम्बरहरू रिप्रेजेन्ट गर्न सक्ने भयो? 256वटा। भनेको हामीले यहाँनिर जुन क्यारेक्टर डेटालाई असाइन गर्न पाउने जुन भ्याल्यु हो त्यो भ्याल्यु भनेको हामीले टोटल 256वटा भ्याल्यु मात्रै असाइन गर्न पाउँछौँ, त्योभन्दा बढीको भ्याल्यु असाइन गर्न पाउँदैनौँ क्यारेक्टर डेटामा। भनेको 0 देखि 255 सम्मको नम्बर हामी यसमा असाइन गर्न पाउँछौँ क्यारेक्टरमा, यसको रेन्ज हुन्छ। अब इन्टेजरको पनि त्यसरी नै क्यालकुलेट गर्न मिल्छ। इन्टेजरको रेन्ज भनेको कति हो? 4 बाइट्स भनेपछि 32 बिट, 32 बिट भनेको हाम्रो के हुन्छ? 2 को पावर 32 हो खासमा। 2 को पावर 32 को भ्यालु जति हुन्छ त्यतिसम्म हामी के गर्न सक्छौँ? नम्बर राख्न सक्छौँ। अब यसमा अलिकति साइन नम्बर अनसाइन नम्बरको कुराहरू छ, त्यो अहिले मैले केही पनि भन्न चाहिनँ, मैले जेनरली मात्रै भन्ने कोसिस गरेँ। यहाँनिर रेन्ज हुन्छ, पोजिटिभ नम्बरदेखि नेगेटिभ नम्बरसम्मको रेन्ज हुन्छ। त्यो डिजिटल लजिक पढेपछि अलिक क्लियर हुन्छ हैन। साइन बिटको कुरा आउँछ त्यहाँनिर। अहिले म केही पनि तिमीलाई भनिरहेको छैन, मैले मात्र तिमीलाई यसले लिने स्पेसको कुरा गर्दैछु, अनसाइन नम्बरकै कुरा गर्दैछु। अनसाइन भनेको त्यसको नेगेटिभ भ्यालुलाई कुरा नगरेको ल, मैले होल नम्बरको पोजिटिभ भ्यालुलाई मात्रै कुरा गरेको। 2 को पावर 32 वटा यसले नम्बर राख्न सक्छ। यसको अर्थ यसको म्याक्सिमम नम्बर, ठुलो नम्बर भनेको कति हो? 32वटा 1 हो। 32वटा 1 को भ्यालु जे हुन्छ त्यो यसको म्याक्सिमम नम्बर हो। त्यसो भए तिमीले फ्रिली नम्बर राख्दा हुन्छ, इन्टर गर्दा हुन्छ, केही समस्या हुँदैन। यसको साइज हेर्न मन लाग्छ भने मेमोरीमा त्यसरी नै हेर्न सक्छौ। हामीसँग एउटा फङ्सन छ, सरी ल्याङ्ग्वेजमा हामीसँग साइज अफ भन्ने फङ्सन छ। साइज अफ भन्ने फङ्सन युज गरेर हामी यसको साइज हेर्न सक्छौँ। मलाई इन्टेजरको साइज हेर्न मन लाग्यो भने साइज अफ इन्ट लेख्न सक्छु, मलाई क्यारेक्टरको साइज हेर्न मन लाग्यो भने साइज अफ क्यार लेख्न सक्छु। यसरी लेख्नुपर्छ ब्रासमा कुन डेटा टाइपको साइज हेर्न चाहेको अथवा कुन भेरिएबलको साइज हेर्न चाहेको, साइज अफ भन्ने हामी फङ्सन युज गरेर हेर्न सक्छौँ। चेक गरौँ है त, साइजको कुरा आइहाल्यो, साइजको कुरा गरिहालौँ। ओके, यहाँ साइज देखाउँछु म तिमीलाई, हरेकको साइज कति हुन्छ। अब स्ट्रिङको साइज किन कुरा गरेन सरले भन्ने लागिरहेछ कसैलाई भने, मैले कुरा किन नगरेको र कसले भन्छ मलाई? कसैले भनिदिन्छ मलाई मैले स्ट्रिङको चाहिँ यति साइज लिन्छ भनेर किन नभनेको होला? नभन्ने? ओके, म यहाँ साइज अफ देखाउँछु, कसैलाई भन्न मन लाग्छ भने भन्ने हुन्छ, म सुनिरहेको छु। ओके, मलाई साइज इन्टेजरको साइज हेर्न मन लाग्यो, साइज अफ आइएनटी भनेर लेख्न पाउँछु। यसरी साइज अफ इन्ट सिधै डिस्प्ले गर्न पाउँछु मैले, यसरी यसमा डिस्प्ले गर्न मिल्छ। यसलाई कम्पाइल गरौँ, यसलाई सेभ गरौँ। सबैभन्दा सुरुमा मैले साइज कुनै भेरिएबलले कति साइज लिन्छ अथवा कुन डेटा टाइपले कति साइज लिन्छ भन्ने कुरा चेक गर्ने कोसिस हो मेरो। हामी यसरी हेर्न सक्छौँ, साइज अफ भन्ने हामीसँग फङ्सन छ। यहाँ यसले दिने भ्यालु भनेको आउटपुटमा दिने भ्यालु बाइट्समा आउँछ। यहाँ 4 भनेर आइरहेछ, तिमी देखिरहेको छौ जस्तो लाग्छ मलाई। यो यसको आउटपुट हो हैन। यसरी नै तिमी क्यारेक्टरको हेर्न सक्छौ, यसरी नै तिमी फ्लोटको हेर्न सक्छौ, यसरी नै तिमी डबलको हेर्न सक्छौ। हेरौँ, क्यारेक्टरको हेरेँ मैले, यसलाई कम्पाइल गरेँ, यसलाई एक्जिक्युट गरेँ, 1 क्यारेक्टरको 1 आइरहेछ, यहाँ देखिरहेको छौ होला तिमीले यो भ्यालु। मोबाइलमा अलिकति गाह्रो हुन्छ, सारेर हेर्नुपर्छ होला, कता कता जान्छ होइन स्क्रिन। के फोकस। अब अर्को फ्लोटको हेरिहालौँ, यो कुरा गरिसकेपछि यसको सबैको सक्दियौँ, मैले देखाउँछु तिमीलाई यहाँनिर यिनीहरूको साइज कति हुन्छ भनेर। थ्योरी मात्रै पढ्नु हुँदैन, यिनीहरूले कति लिन्छ भन्ने कुरा यसरी हेऱ्यो भने हामीलाई सजिलो पनि हुन्छ, त्यो जस्टिफाई पनि हुन्छ, तिमी आफैले चेक गर्नु पनि सक्छौ। फ्लोटको 4 हामीले यहाँबाट देख्न सक्छौँ। अब डबलको कुरा गरौँ, डबलले कति साइज लिन्छ? डबलले 8 बाइट्स लिन्छ, यसले हामीलाई 8 भनेर देखाउँछ, करेक्टली हामी यहाँबाट देख्न सक्छौँ।
अब स्ट्रिङले चाहिँ किन कति साइज लिन्छ भनेर मैले नभनेको भन्दा स्ट्रिङको डेडिकेटेड टाइप छैन, त्यो भनेको कलेक्सन अफ क्यारेक्टर्स हो। अब क्यारेक्टरले जति साइज लिन्छ, स्ट्रिङ बनाउँदा कतिवटा क्यारेक्टर कलेक्ट गरेको छौ त्यति नै त्यसले साइज लिन्छ। जस्तो मानौँ मैले एउटा स्ट्रिङ बनाएँ, सपोज मानौँ क्यारेक्टर ए भन्ने भेरिएबल बनाएँ, यसको मैले साइज 20 राखेँ भने अब यो ए भन्ने भेरिएबलको साइज कति हुन्छ? 20 बाइट्स हुन्छ। मैले ए भन्ने भेरिएबलको 20 बाइट्स हुन्छ, किनकि यसको साइज मैले 20 बनाएको छु। त्यसैले स्ट्रिङ भनेको चाहिँ डिराइभ डेटा टाइप भएकोले गर्दा यसको साइज पनि क्यारेक्टरमा डिपेन्डेन्ट हुन्छ।
20 हुन्छ।
क्यारेक्टर जतिवटा राख्छौ त्यसको साइज पनि त्यति नै हुन्छ, किनकि क्यारेक्टर भनेको एउटा क्यारेक्टर 1 बाइट हो, 20वटा क्यारेक्टर 20 बाइट हो। हेरौँ हो कि होइन भनेर हामी यसरी देख्न सक्छौँ। त्यसैले क्यारेक्टर डेटा भनेको चाहिँ बेसिक हो, स्ट्रिङ भनेको डिराइभ्ड हो। हामी यहाँबाट निकाल्न सक्छौँ। यसको साइज मैले 200 राखेँ भने यसको साइज 200 आउँछ, यसको साइज 1000 राखेँ भने यसको साइज 1000 आउँछ। त्यो तिमीले यहाँबाट बुझ्न सकिहाल्छौ होइन, यसको 200 आउँछ। त्यही भएर तिमीले स्पेसिफाई गर्ने, त्यसमा असाइन गर्ने भ्यालु पनि रेन्ज हुन्छ, त्योभन्दा बाहिरको रेन्जमा भ्यालु असाइन गर्न पाउँदैनौ। कतिसम्म असाइन गर्न पाउने भन्ने कुरा तिमी चेक गरेर हेर्न सक्छौ। म जस्तो एमा मैले असाइन गर्न पाउने 2 को पावर 32 भन्दा बाहिरको भ्यालु म असाइन गर्न पाउँदिनँ। कतिसम्म असाइन गर्न सक्छु भन्ने कुरा हो मलाई थाहा छैन, मलाई कतिसम्म नम्बर आवश्यक पर्छ थाहा छैन। म एउटा मोबाइल नम्बर राख्ने कोसिस गर्छु ल। 1 2 3 4 5 6 7 8 9 10। यो भ्यालुले काम गर्छ जस्तो लाग्छ मलाई, किनकि रेन्जमै पर्छ जस्तो लाग्छ मलाई। त्यो रेन्ज क्यालकुलेट गरेर हेर्न सक्छौ। अहिले मैले तिमीलाई यहाँ क्यालकुलेसन गर्न सकिनँ, त्यो क्यालकुलेसन गरेर देखाइन्छु पछि, अथवा तिमी आफै क्यालकुलेट गरेर हेरे पनि हुन्छ। 2 को पावर 32 भने कति हुन्छ भनेर हेरे भइहाल्छ, अथवा तिमी डिजिटल लजिकमा पढ्छौ कि यो कुराहरू। त्यसैले मैले अहिले तिमीलाई यति मात्रै भन्न रुचाएँ। यसको मैले ए को भ्यालु डिस्प्ले गर्न चाहेँ। यदि यो भ्यालु करेक्टली यसमा असाइन गरेको रहेछ भने यसले करेक्टली यसको भ्यालु डिस्प्ले गर्छ। यदि असाइन भएन छ भने, साइजभन्दा बाहिर गएछ भने यसले गर्दैन। जस्तो यो केसमा यसले भनिरहेछ ओभरफ्लो भयो भन्दैछ, अटेन यो भ्यालु अब यसमा असाइन गर्न पाएनौ तिमीले। Overflow in implicit constant conversion भन्यो, यो भ्यालु यसमा हामी असाइन गर्न सक्दैनौँ, यो नम्बर राख्न मिल्दैन यसमा। त्यसको अर्थ यहाँबाट हामी थाहा पाउँछौँ। त्यसैले हामीले अभाइल गर्ने भ्यालु भनेको कतिसम्म राख्न सक्छौँ भन्ने कुरा हामीले सोच्नुपर्ने हुन्छ। त्यो त्यही भएर क्यालकुलेसन गर्दाखेरि चाहिँ त्यसको साइजले असर गर्छ। त्यो साइज भन्ने कुरा हामीलाई थाहा हुन जरुरी छ। तर सानो सानो नम्बर राख्दा त हामीलाई केही समस्या भएन, जत्रो राखे पनि हुन्छ। यो सानो नम्बरहरूले त केही प्रब्लमै दिँदैन हामीलाई, किनकि हामीले त्यो रेन्जभित्र रहन्जेलसम्म हामी त्यो भ्यालु राख्न सक्छौँ। कुनै पनि भाँडोको साइजभन्दा हामीले बढी त्यसले अटाउन सक्ने क्षमताभन्दा बढी राख्न चाहिँ पाउँदैनौँ, त्यो कुरा हामीले ख्याल गर्नुपर्छ। त्यति मात्रै हो, अरू केही पनि समस्या छैन। मैले अघि साइज अफ इन्ट भनेर लेखेँ, म साइज अफ ए भनेर पनि लेख्न पाउँछु, किनकि ए को टाइप मसँग इन्टेजर छ, म ए को साइज यसरी निकाल्न सक्छु। ओके, आज हामीले केही कुराहरू गऱ्यौँ जसमा हामीले इनपुट लिएर केही कुराहरू क्यालकुलेसन गर्ने कोसिस गऱ्यौँ। केही क्वेसन्सहरू तिमीले होमवर्क सेक्सनमा भेट्छौ, नोटबुकमा, क्लास नोटबुकमा, त्यो त्यहीँ एक्सप्लोर गरेर हेर। आजलाई यति गरौँ। Thank you class.
Thank you sir.
Okay, शुभ दिन।
Thank you sir. Thank you sir.
Thank you sir.
Have a good day sir.
Okay, शुभ दिन तिमीहरूलाई पनि। Bye bye.